वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे।
वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगधरम्।
यता यो घाटतिर आउनु न, म घाटतिर छु। यो घाट। यता हेर्नु त,
लागि सङ्गीतमय श्रृङ्खला आरती प्रस्तुत गरिरहेको छ। यहाँहरूका विभिन्न जनभावका साथ भेट भएको छ। विवाह प्रसङ्ग लगायत अन्य सामाजिक त्यसै गरी पारिवारिक पर्वहरूमा यस सेटमा यहाँहरूले आरती पूजन गराउने क्रम पूर्णता पाइरहेको छ। यहाँहरूको यस्तै सहयोग सद्भाव माया प्रेम पाइरहेको क्रममा यस पवित्र कार्यक्रमले अनवरत रूपमा अनन्तकालसम्म यसै गरी सङ्गीतमय श्रृङ्खला आरती प्रस्तुत गर्ने विश्वास गरेका छौँ। यसै क्रममा आज जो भक्तजन आरती पूजनको लागि यस सेटमा आउनुभएको छ, यहाँहरू आरती सङ्कल्प पूजन गराउनको लागि बागमती सेटमा प्रस्थान गरिसक्नु भएको छ। त्यसै गरी चितवन निवासी श्रीमान भरत रूपाखेती, श्रीमती शारदा रूपाखेती, छोरा ऋषि रूपाखेती, बुहारी सुर्जा रूपाखेती, छोरा सुदीप, सन्दीप, साजन, त्यसै गरी बुहारी सोनम, सबिना तथा समस्त रूपाखेती परिवारजनद्वारा परिवारमा सुख शान्ति समृद्धिको कामना साथै समस्त व्यक्तिहरूको वैकुण्ठवासको कामना गर्दै आरती पूजनमा सहभागी हुनुहुन्छ भने यहाँहरूका भक्ति रूपान्वित मामा आरती पूजनमा सहभागी हुनुहुन्छ भने त्यसै गरी हरिकुमार पङ्गे, श्रीमती सुमित्रा पङ्गे तथा समस्त पङ्गे परिवारजनद्वारा परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजन गराउँदै हुनुहुन्छ। त्यसै गरी परिकला श्रेष्ठ यहाँ काश्यप गोत्र हुनुहुन्छ, यहाँले पनि समस्त पितृहरूको वैकुण्ठवासको कामना सहित परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै आरती पूजनमा सहभागी हुनुहुन्छ। त्यसै गरी कृष्ण रामानुज काशी तथा समस्त परिवारजनद्वारा पनि आरतीमा सहभागी हुनुभएको छ। परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै जो भक्तजन आरती सङ्कल्प पूजन गराउँदै हुनुहुन्छ, यहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण रहोस्। यस आरतीको दर्शन श्रवण गर्नको लागि सेटमा उपस्थित हुँदै हुनुहुन्छ। यहाँहरूको यही भक्तिमय प्रेमले गर्दा नै यस कार्यक्रमले पूर्णता पाइरहेको छ। हरेक सन्ध्या समयमा यस सेटमा धेरैभन्दा धेरै भक्तजन आरती दर्शन श्रवण गर्नको लागि साथै आरती पूजन गराउनको लागि उपस्थित हुँदै हुनुहुन्छ। यहाँहरूको यही उपस्थिति भक्ति प्रेमले गर्दा नै आरतीको दर्शनले यस कार्यक्रमले यस सेटमा पूर्णता पाइरहेको छ। यहाँहरूको यस्तै भक्ति प्रेम सद्भाव सहयोग अनवरत रूपमा अनन्तकालसम्म रहिरहोस्। बाबा पशुपतिनाथको यो आरतीले यसै गरी सञ्चालित भइरहनु भएको होस्, यही नै कामना गर्दछौँ। साथै जो भक्तजन यस सेटमा उपस्थित भएको छ, सम्पूर्ण मनोकामना पूर्ण होस्। साथै आज सहयोगी भएका यस महाराधामलाई भएका सम्पूर्ण महान आत्माहरूको वैकुण्ठवासको यही कामना गर्दछौँ। यस दुःख घडीमा जो लागि गरेका छौँ, एकछिन पश्चात यहाँहरू आरतीपूर्वक यहाँले भक्ति सङ्गीत प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी तबलामा आएका सञ्चालक हुनुहुन्छ प्रसङ्ग श्रेष्ठज्यू, एकछिनका लागि भक्ति सङ्गीत आरती गरिरहेको छु। धेरै धेरै धन्यवाद।
अनि फर्म भर्नु पाइन्छ कि पाइँदैन? भर्दा पनि त मार्कसिट राख्नु पऱ्यो। मार्कसिट राख्नु त उसमा स्क्यान गरेर।
8:30 बजे, 9 बजे लाग्यो। यहाँ सुतेको साथीको पार्टी गएको 8:45 भयो, 9 पनि भयो, गाडी नभए ट्याक्सी 1000 रुपियाँ तिरेर।
कसले चाहिँ आरती सुरु भयो।
ठिकै होला, त्यसको समस्या पनि रहेन। किन भन्दाखेरि आखिरी आएर नि अब फेरि यति बेला आउँथ्यो नि त हामी हेर्न, केही रह्यो त नि। नेत्र दाईले हिजै फोन गरेको थियो नि त, ए अस्ति तपाईँसँग हुँदै हिजो बिहान हिजै फोन गरेको थियो नि त। अनि आज चाहिँ दाई हिँडेपछि फोन गर्नुभयो यहाँबाट, के अरे लोकन्थलीबाट फोन गर्नुभयो। म त निक्लेँ त लोकन्थली पुग्ने भन्नु चढेँ ठिकै छ, तपाईँको निक्ल्यो, म पनि म पनि काँडाघाटीबाट चढेँ। फेरि बस रोक्ने ठाउँमा ठ्याक्कै भेट भइगयो। यहीँ होइन, कोटेश्वर होइन, यहाँ हो गौशालामा। त्यहाँ भेट भयो। 5 मिनट त सँगै बस्यौँ। यसो अब बात सुनाइदिनु पऱ्यो। नेत्र दाइले अब एकजना कसलाई भेट्नु छ भन्थे, लागे। हामी किनमेल गर्न थालेका, किनमेल त एक घन्टा सकिजान्थ्यो नि, केही त थिएन दाइ, किनमेलको त समस्या थिएन। तर अब के छ भन्दाखेरि त्यो सेतो जुत्ता कहीँ पाइँदैन, पर्तिर जानु छैन भन्नु न, 50वटा दोकान जुत्ताको लागि। उहाँ परदेखि उहाँ पर गौशालाबाट तलतिरसम्म गयौँ।
त्यही त, कसले काट्यो अरे?
अनि बल्ल बल्ल सेतो जुत्ता भेट।
कसले काट्यो अरे
अर्को एक्सपर्ट सुट पनि किनिदिनु है।